साथीहरू नमस्कार, यस अनलाइन पढ्ने घरको आधिकारिक युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज तपाईलाई मैले नयाँ सूचना लिएर उपस्थित भएको छु। यो सूचना चाहिँ नेपाल बैंक लिमिटेडले, नेपालको पहिलो ब्याङ्कको रूपमा रहेको नेपाल बैंक लिमिटेडले नयाँ सूचना जारी गरेको छ। यो सूचना भन्दा अगाडि धेरैजनाले थाहा पाइसक्नु भएको छ। कृषि विकास बैंक, नेपाल बैंक, राष्ट्रिय वाणिज्य बैंक अथवा यी सङ्गठित संस्थाहरू जुन जुन छन् ती सबै सङ्गठित संस्थाहरूको प्री क्वालिफाइङ भन्छ नि, पूर्व योग्यता भन्छ नि, हो त्यो परीक्षा चाहिँ संयुक्त रूपमा हुने भन्ने कुरा जानकारी आइसकेको छ। त्यसै अन्तर्गत तपाईले यही 7 गते, यही श्रावणको 7 गते त्यसको भ्याकेन्सी पनि आएर इक्जाम पनि असोजको 4 गते, सम्भवतः असोजको 4 गतेभित्र हुने भन्ने कुरा उल्लेख गरिसकेको छ। यो हुँदै गर्दा फेरि अर्को नयाँ सूचना के आएको छ भन्नुहुन्छ भन्दा अबका दिनदेखि तह 4 सहायक पदमा हुने जुन खुल्ला प्रतियोगितात्मक परीक्षा हुन्छ नि, हो त्यो परीक्षा पनि अब संयुक्त रूपमा सञ्चालन हुने भन्ने कुरा जानकारी आएको छ है। भन्न खोजेको के भन्दा अब राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक र नेपाल बैंकको सबै बैंकको जुन रिटर्न परीक्षा छ द्वितीय चरणको, त्यो चाहिँ एकीकृत रूपमा हुने काम गर्छ, युनिफाइड रूपमा हुने काम गर्छ भन्ने कुरा यहाँ उल्लेख गरेको छ है। यहाँ राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक, कृषि विकास बैंकको चाहिँ के गर्ने भन्दा एकीकृत रूपमा हुने भन्ने कुरालाई उल्लेख गरेको छ। म यो निवेदन अथवा यो तपाईँको सूचनालाई के गर्छु भन्दा जस्ताको त्यस्तै पढेर तपाईँलाई सरल सुनाइदिन्छु। के भन्न खोजेको छ भन्नुहुन्छ भन्दा हेर्नुहोस् त, यस बैंकको तह 4 सहायक पद तथा अन्य सङ्गठित संस्थाको अप्रावितर्फ सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सो सरहको चौथो तहको पदका लागि आर्थिक वर्ष 2082-83 देखि एकीकृत पूर्वयोग्यता परीक्षा सञ्चालन हुने सूचना नम्बर यतिबाट मिति 2082-3-20 को लोकसेवा आयोगबाट प्रकाशित भएको तथा आर्थिक वर्ष 2082-83 देखि लागू हुने गरी समान कार्य प्रकृति भएका तीनवटा वाणिज्य बैंकहरू राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक र नेपाल बैंक लिमिटेडको उक्त पदको दोस्रो चरणको लिखित परीक्षा समेत संयुक्त रूपमा सञ्चालन हुने बेहोरा समेत सम्बन्धित सबैको जानकारीका लागि सूचना प्रकाशित गरिन्छ भनेर भनेको छ। भन्नुको मतलब अब लिखित परीक्षा पनि के हुने भयो, संयुक्त रूपमा हुने भन्ने कुरा जानकारी प्राप्त भएको छ साथीहरू, बुझ्नु पनि। त्यसै गरी के भन्छ भन्दा लोकसेवा आयोगबाट एकीकृत पूर्वयोग्यता परीक्षाको लागि है मिति तपाईँ 2004-7 गतेको सूचना नम्बर यतिबाट मार्फत विज्ञापन प्रकाशित भएको सन्दर्भमा आर्थिक वर्ष 2082-83 देखि प्रकाशन हुने यस बैंकको तह 4 पदको विज्ञापनमा आवेदन पेश गर्न नेपाल बैंक लिमिटेड कर्मचारी सेवा विनियमावली 2079 मा उल्लेखित न्यूनतम योग्यताका साथै लोकसेवा आयोगबाट सञ्चालन हुने एकीकृत पूर्वयोग्यता परीक्षा उत्तीर्ण भएको प्रमाणपत्र समेत आवश्यक पर्ने भएको भन्ने कुरा उल्लेख गरेको छ। त्यसै गरी तपाईँ बैंकको तह 4 पदमा आवेदन पेश गर्न इच्छुक उम्मेद्वारहरूले एकीकृत पूर्वयोग्यता परीक्षाका लागि सहभागी हुन लोकसेवा आयोगद्वारा प्रकाशित हुने विज्ञापनमा दरखास्त पेश गर्न अनुरोध छ भनेर उल्लेख गरेको छ, बुझ्नुभयो नि। अर्थात् समग्रमा के भन्यो भन्दा जसरी अब सबै ब्याङ्कहरूको, बुझ्नु नि, सबै ब्याङ्कहरूको प्री टेस्ट, बुझ्नु नि, प्री क्वालिफाइङ भनौँ है, प्री क्वालिफाइङ इक्जाम एकीकृत रूपमा हुने भनेको थियो। त्यसै गरी अब सबै ब्याङ्कको इक्जाम पनि, लिखित इक्जाम पनि के हुने भयो भन्दा एकीकृत रूपमा हुने भयो, युनिफाइड रूपमा हुने भयो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने रहन्छ है। त्यसै गरी तपाईँ के हेर्नुहुन्छ भने उपरोक्त सूचनाहरू तथा एकीकृत पूर्वयोग्यता परीक्षाको पाठ्यक्रम लोकसेवा आयोगको वेबसाइट यो www.psc.gov.np तथा यस ब्याङ्कको वेबसाइट nepalbanklimited.com.np मा समेत उपलब्ध छ भन्ने कुरा उल्लेख गरेको छ। यसको मतलब अब द्वितीय चरणको सिलेबस पनि चेन्ज हुन्छ, परिवर्तन हुन्छ, सबै ब्याङ्कको एउटै सिलेबस हुन्छ है। त्यो भयो भने के हुने भयो भन्दा सामान्यतया तपाईँलाई एउटा सहजता पनि हुने भयो, यसले पोजिटिभ पनि सहज गर्ने भयो जस्तो मलाई लाग्छ। किन भन्दा पटक पटक ब्याङ्कमा इक्जाम दिइरहनु पर्ने झन्झट पनि भएन।
एकैपल्ट इक्जाम दिनुभयो भने त्यो इक्जामले तिनवटै ब्याङ्कमा कभर गर्ने भयो, त्यस कारणले गर्दा सहज हुने भयो। र यसको लागि अझ हेर्नुहुन्छ भने तपाईँहरूको पूर्वयोग्यता परीक्षा चाहिँ जसरी पनि पास गर्नै पर्ने प्रावधान भयो। हेर्नुहोस् त, पूर्वयोग्यता परीक्षा भएन भने सबै ब्याङ्कमा दिन पाइँदैन, समस्या बुझ्नु नि। त्यस कारणले गर्दा पूर्वयोग्यता परीक्षालाई चाहिँ अझ फोकस्ड भएर अझ ध्यान दिएर जसरी हुन्छ पास गर्ने तरिकाले तपाईँले आजैबाट लाग्नुहोला भनेर भन्न चाहन्छु साथीहरू है त। र तपाईँलाई यदि यो प्री क्वालिफाइङ भन्छ, पूर्वयोग्यता परीक्षाको यदि अनलाइन एमसिक्यू इक्जाम तपाईँहरूलाई आवश्यकता पर्दछ पेडमा है, फ्रीमा गर्न सकिँदैन, पेडमा है तपाईँ गर्न चाहनुहुन्छ, इच्छुक हुनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला है। तपाईँको कमेन्टका आधारमा हामीले त्यो एमसिक्यू अनलाइन एमसिक्यू इक्जाम अथवा प्री क्वालिफाइङ इक्जाम भनौँ न, एकीकृत युनिफाइड एकीकृत इक्जाम हामी बनाउनेछौँ। त्यस कारणले गर्दा तपाईँले कमेन्ट गर्नुहोला। तपाईँको कमेन्ट यदि धेरै आयो, यदि इच्छुक हुनुभयो भने हामीले त्यो इक्जाम बनाउनेछौँ, जसबाट तपाईँलाई यो 45 मार्क्स जुन 45 मार्क्स ल्याउने भनेको छ प्री टेस्टमा अथवा प्री क्वालिफाइङ इक्जाममा, त्यसमा पक्कै सहज प्रदान गर्नेछ भन्ने कुरा जानकारी गराउँदै आजको यस भिडियोबाट म तपाईँकै साथी पनि बिदा हुन चाहन्छु। हामी फेरि अर्को भिडियोका साथ उपस्थित हुने नै छौँ। त्योभन्दा अगाडि यदि तपाईँलाई यस सूचनासँग सम्बन्धित केही कन्फ्युजन छ, तपाईँलाई अलिकति केही कुरामा डाउट लागेको छ भने कृपया कमेन्ट गर्नुहोला। तपाईँको कमेन्ट पक्कै रिप्लाई गर्ने नै छौँ भन्दै आजको सेसनबाट बिदा हुन चाहन्छौँ। हस्त, नमस्कार।